सफा गर्नु भए गेडै खानुहुन्थ्यो। ल हेर्ने भित्र ठ्याक्कै माछाको अन्डा जस्तो हुन्छ यो है।
मसिनो।
ए ल हेर्नुहोस्, यति प्रोटिन। अहिले म यहाँ खन्युको बोटमा छु। यो खन्यु हो, यो सानोमा हामी धेरै खान्थ्यौँ, अहिले गाउँघरमा चाहिँ प्रायः भेटिँदैन। यो चाहिँ अलि सुक्खा ठाउँमा भएको हुनाले त्यति ठुलो फल लागेको छैन, नभए यो फल पनि ठुलो हुन्थ्यो। यसो यो कुलाको छेउमा, खोलाका छेउमा भएको चाहिँ एकदम धेरै मिठो हुन्थ्यो, धेरै ठुलो हुन्थ्यो। तर यहाँ सुक्खा ठाउँमा रहेछ, तर यो सुक्खा ठाउँमा भए पनि यो धेरै मिठो चिज हो यो खन्यु। ल यहाँ हेर्नुहोस् त खन्यु, बाबा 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 यस्तो रातै रातो रातै रातो रातै रातो भएर पाकेको छ। ल हेर्नुहोस् तल भुइँसम्म छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, आम्मामामामामा खन्यु खाने जतिलाई चाहिँ यो देखेपछि ठ्याक्कै याद हुन्छ। अब हाम्रोतिर चाहिँ खन्यु भन्छन्, अब ठाउँ ठाउँमा के भन्छन्। यहाँ हेर्नुहोस्, यहाँ भित्रभित्र यति पाकेका छन् नि, यहाँ भित्रभित्र यति पाकेका छन् नि, अब कुरो गरेर साध्य पनि भएन यहाँ। ल हेर्नुहोस् है, यो चाहिँ खन्युको बोट हो। हाम्रोतिर चाहिँ यसलाई खन्यु भनिन्छ। अब ठाउँै पछि नाम फरक फरक हुनसक्छ। यसलाई चाहिँ हामी खन्यु भन्छौँ। यो चाहिँ अब कुलोको छेउ, खोलाको छेउ, खोल्साको छेउ हुँदा चाहिँ धेरै रसिलो र धेरै ठुलो फल लाग्थ्यो। तर यहाँ चाहिँ अलिक सुक्खा ठाउँमा भएर त्यति फल लागेको छैन। यो खन्युको पात हो, यो धेरै खस्रो हुन्छ। यो खाक्सी जस्तै खस्रो हुन्छ यो। ल हेर्नुहोस् त, यहाँ माथिदेखिको पाक्दै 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 यो आमामामामामामामा यत्रो छ यो खन्यु। ल हेर्नु, कहिले खाइसक्नु, तर आजभोलि यो खन्यु खाने मान्छे छैनन्। हामीले चाहिँ खायौँ, भित्र यति पाकेको छ नि। आहा हा हा हा, यो हेर्नुहोस्, यो हो। यसको भित्र चाहिँ ठ्याक्कै माछा जस्तो हुन्छ। हुन त यो पखालेर अब यो सिँगै खाने हो, तर यहाँ चाहिँ अब पानी पनि उपलब्ध छैन। यो चाहिँ अलिकति भित्रको चाहिँ यसको यो ठ्याक्कै फेरि यो यसको भित्रको गुजी चाहिँ ठ्याक्कै माछाको अन्डा जस्तो हुन्छ। ल हेर्नुहोस् यहाँ, यो खाने हो, यो बोकेरै खानुहुन्थ्यो। यो अलि पखाले होइन, माटै माटो छ। उहाँ छ क्या माथि चेपचेपमा छ, राम्रो राम्रो पाकेको। यो बाहिर बाहिरको चाहिँ रातो छ, तर त्यो पाकेको छैन। यहाँ पनि रहेछ एउटा, यहाँ पनि, यहाँ पनि, यहाँ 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 यहाँ। ल हेर्नुहोस्, यो पनि त्यस्तै पाकेको छ। यो हेर्नुहोस् है, यो पनि अब ल हेर्नुहोस्, अय हय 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 हय। अब यो त सिँगै खानु मन लागेको छ नि, पानी छैन। अब यसको स्वाद चाहिँ ठ्याक्कै कस्तो हुन्छ भने यो चाहिँ ठ्याक्कै ड्राइगन फ्रुट जस्तै स्वाद हुन्छ यसको। यति छ यहाँभित्र। हेर्नुहोस् त, यहाँ झरेर कुहिएर पाकेर गनाएर झिँगा भन्केर केही बाँकी छैन। धेरै छ है यहाँ चाहिँ, धेरै छ। अब खोइ टिप्नै नसकिने भयो। हेर्नुहोस् यहाँ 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 हेर्नुहोस्, यहाँ यहाँ ए लुगामा पुछेर भयो भने खानु पर्यो। अब यो रातो हेर्नुहोस् त, आहा यस्तो रसिलो, यस्तो जुसी, यस्तो जुसी छ नि यो। सानामा धेरै खाइयो यस्तो गाईबस्तु लिएर जाँदाखेरि, यति मिठो यति रसिलो हुन्छ नि यो ओसिलो ठाउँमा भएको। तर यो चाहिँ एकदम सुक्खा ठाउँमा भएको हुनाले त्यति राम्ररी यो सप्रेको पनि छैन र स्वादिलो पनि छैन। तर यो अर्ग्यानिक तरिकाले पाकेको चाहिँ भित्रभित्र भएको चाहिँ धेरै मिठो छ। फेरि छ नि यहाँ, यहाँ हेर्नु त कम छ यहाँ। ए ओए होए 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 ओए होए, यो माथि देख्नु भएको छ तपाईँले, माथि यो दुईवटा टिप्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यो भेट्यो, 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 एकदम पाकिसकेको छ। यो पनि भेट्यो, भेट्यो, भेट्यो। ल हेर्नुहोस्, ओए होए होए होए। तर यो चाहिँ चरा फुटिसकेको छ। यो अब यसलाई लगेर चाहिँ धारामा धोएर खानुपर्छ।